साथीहरू स्वागत छ। तपाईहरु यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू, खरिदार को कम्प्युटर सिप परीक्षणको यो मोडेल सेट 1 को भिडियोमा तपाईलाई स्वागत छ। साथीहरू, हामीले खरिदारको कम्प्युटर सिप परीक्षणको लागि 20 वटा मोडेल सेटको जुन मोडेल सेटसँगै फिडब्याकको क्लास सुरु गर्दैछौँ, त्यो मध्येको आज हामी यो पहिलो डेमो सेट 1मा छौँ। साथीहरू, जति साथीहरूले यो कम्प्युटर सिप परीक्षणको मोडेल सेट 1 को भिडियो हेर्दै हुनुहुन्छ, साथीहरू तपाईहरू पक्कै पनि खरिदारको लिखित परीक्षा उत्तीर्ण गरेको साथीहरू हुनुहुन्छ होला। तपाईहरू हामीसँग खरिदारको कम्प्युटर स्किल टेस्टको क्लास लिन चाहनुहुन्छ भने अनलाइन माध्यमबाट तपाईले क्लास लिन सक्नुहुनेछ। साथीहरू, हामीले अनलाइन क्लास पनि सुरु गरिरहेका छौँ। साथीहरू, तपाईहरू अनलाइन क्लासमा जोइन हुन सक्नुहुन्छ। साथै साथीहरू, तपाईले यो कम्प्युटर स्किल टेस्टको मोडेल सेट 1 देखि 20 सम्मको मोडेल सेटहरू तपाईहरूले हेर्नका लागि तपाईहरूले हामीसँग कोर्स पर्चेज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ भिडियो कोर्स रहेको छ। यो खरिदार कम्प्युटर सिप परीक्षणको मोडेल सेट 1 देखि 20 सम्म यो 1 तपाईले जुन हेर्दै हुनुहुन्छ यो चाहिँ तपाईलाई डेमोको रूपमा दिएको छ। साथीहरू, उक्त सेटहरू पर्चेज गर्न चाहनुहुन्छ भने पनि तपाईले व्हाट्सएपको नम्बर डिस्क्रिप्सनमा राखिएको छ, त्यहाँबाट तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै साथीहरू, मैले अघि नै भनिसकेँ, कम्प्युटर स्किल टेस्टको लागि तपाईले अनलाइन क्लास लिन चाहनुहुन्छ भने खरिदारको कम्प्युटर स्किल टेस्टको अनलाइन क्लास एकदमै न्यून शुल्कमा हामीले सुरु गरेका छौँ। साथीहरू, हामीसँग जोडेर तपाईले क्लास लिन सक्नुहुनेछ। साथीहरू, यहाँनिर मोडेल सेट 1 को जुन फिडब्याक दिनको लागि म उपस्थित भएको छु। साथीहरू, तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईले कम्प्युटर स्किल टेस्टको थुप्रै कुराहरू निशुल्क रूपमा पनि प्राप्त गर्दै आइरहनु भएको छ। साथीहरू, तपाईले यो भिडियो मात्र नयाँ हेर्दै हुनुहुन्छ भने अरू भिडियोहरू पनि हेर्नुहोस्। कम्प्युटर स्किल टेस्टको लागि तपाईले कोर्स पर्चेज नगरिकन पनि यो युट्युब च्यानल मार्फत धेरै कुराहरू थाहा पाउनुहुनेछ। साथीहरू, यहाँनिर नेपाली टाइपिङको लागि टेक्स्ट राखिएको छ। नेपाली टाइपिङ तपाईलाई 2.5 मार्क्सको सोध्नेछ, जुन खरिदारको सिलेबस अनुसार 2.5 मार्क्सको तपाईलाई नेपाली टाइपिङ सोध्नेछ। साथीहरू, तपाईहरूलाई मैले एउटा कुरा जानकारी दिन्छु। कम्प्युटर स्किल टेस्टको लागि जब तपाईहरू लोकसेवाले तोकेको सेन्टरमा जानुहुन्छ, त्यहाँ गइसकेपछि तपाईलाई एउटा कम्प्युटर दिइन्छ। त्यो कम्प्युटरमा बसेर तपाईले काम गर्नुपर्ने हुन्छ। त्यो कम्प्युटरमा तपाईले आफ्नो रोल नम्बरको फोल्डर डेस्कटपमा क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै त्यसको लागि तपाईले डेस्कटपको यो जुन खाली एरिया छ यसमा राइट क्लिक गर्न सक्नुहुन्छ। माउसको राइट बटनलाई क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर न्यू भन्ने अप्सन देख्नुहुन्छ, यसमा जानुहोला। त्यसपछि यहाँनिर फोल्डर भन्ने अप्सन देख्नुहुन्छ, फोल्डरभित्र जानुहोला। यो फोल्डरभित्र गइसकेपछि तपाईले यहाँनिर नाम दिनुपर्ने हुन्छ, अथवा रोल नम्बरको तपाईलाई फोल्डर क्रिएट भन्यो भने रोल नम्बर दिनु पर्यो। जस्तै मेरो रोल नम्बर 3211 छ भने मैले यो रोल नम्बर लेखेँ र किबोर्डको सहायताले म इन्टर की प्रेस गर्छु। अब यो के भयो, फोल्डर क्रिएट भयो। यो फोल्डर क्रिएट भइसकेपछि साथीहरू, यो फोल्डरभित्र फाइलहरू क्रिएट गर्नुपर्ने हुन्छ। फाइलहरू भनेको साथीहरू यहाँनिर हेर्नुहोस्, तपाईहरूको लागि नेपाली टाइपिङ भनेर छ, त्यसपछि तपाईलाई इङ्ग्लिस टाइपिङ भनेर दिएको छ, त्यसपछि अर्को तपाईलाई यहाँनिर हेर्नुभयो भने वर्डको काम दिएको छ, माइक्रोसफ्ट वर्डको, त्यसपछि एउटा विन्डोजको काम रहेको छ। साथीहरू, तपाईले विन्डोजको लागि छुट्टा फोल्डर क्रिएट गरिरहनु पर्दैन, त्यही फोल्डरमा सेभ गरिदिँदा हुन्छ। यो जुन माइक्रोसफ्ट वर्डको रहेको छ यसको लागि, अनि त्यसपछि यहाँनिर आएर इङ्ग्लिस टाइपिङको लागि र माथि गएर नेपाली टाइपिङको लागि तपाईले छुट्टा छुट्टै फाइलहरू क्रिएट गर्नुपर्छ। जस्तै यहाँनिर साथीहरू, मैले यो रोल नम्बरको फोल्डरभित्र गएँ र राइट क्लिक गरेँ, यहाँनिर म न्यूमा गएँ, न्यूमा गएर यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्टमा गएँ। यसमा गइसकेपछि मैले सुरुमा नेपाली भनेर टाइप गर्न सक्छु, नेपाली भनेर लेखेँ। त्यसपछि फेरि म राइट क्लिक गरेँ, न्यूमा गएँ, यहाँनिर गएर मैले इङ्ग्लिस भनेर लेख्न सकेँ, इङ्ग्लिस भनेर लेखेँ, इङ्ग्लिसको टाइपिङ गर्नको लागि फेरि राइट क्लिक गरेँ, न्यूमा गएँ, त्यसपछि यहाँनिर म माइक्रोसफ्ट वर्ड डकुमेन्टमा गएँ र मैले यहाँनिर वर्ड सेटिङ भनेर भनेँ, वर्ड सेटिङ भने। मेरो यहाँ तिनवटा के भयो, फाइलहरू क्रिएट भयो। त्यसपछि म सुरुमा नेपाली टाइपिङको लागि त्यहाँनिर तपाईलाई इक्जाममा परेको गार्डले भन्नुभयो नेपाली टाइपिङ गर्नको लागि रेडी हुनुहोस् भन्नुभयो भने तपाईले नेपाली टाइपिङको फाइललाई ओपन गर्ने। यदि तपाईँ नेपाली टाइपिङ पिर्तीमा गर्नुहुन्छ भने यहाँनिर गएर पिर्ती बनाउनु होला, सरी, यहाँनिर माथि प्रीति बनाउन सक्नुभयो। अब तपाईलाई फन्टको साइज कति भन्नुहुन्छ, जस्तै 14 भन्नुभयो भने 14 टाइप गरिदिनुहोस्। त्यसपछि होइन तपाईले युनिकोडमा टाइप गर्नु छ भने यहाँनिर कालीमाटी बनाउनु होला। त्यसपछि यहाँनिर इङ्ग्लिस लेखेको ठाउँमा तपाई गएर यहाँनिर नेपाली बनाउन सक्नुहुन्छ, अथवा किबोर्डबाट अल्ट र सिफ्ट एकैचोटि प्रेस गर्नुभयो भने पनि यहाँनिर के हुन्छ, युनिकोडमा जान्छ है। यो युनिकोडमा गयो। अब तपाईले यहाँनिर टाइप गर्न सक्नुहुन्छ दिएको टेक्स्ट, जस्तै यसरी तपाईले टाइप गर्न सक्नुहुन्छ। यहाँनिर दिएको तपाईलाई पेपरमा दिइन्छ त्यो टेक्स्ट टाइप गर्ने र अन्तिममा टाइप गरेर तपाईको जब समय सकिन्छ कन्ट्रोल यस गरेर सेभ गर्ने। बीचबीचमा पनि कन्ट्रोल यस गर्दा राम्रो हुन्छ, सेभ गर्नुहोला। यस्तै गरेर तपाई फेरि इङ्ग्लिसको टाइपिङको फाइल खोल्नुहोला। यहाँनिर इङ्ग्लिस भनेर इङ्ग्लिसको लागि तपाईले यहाँ माथि टाइम्स न्यू रोमन बनाउनु पर्यो। फन्टको साइज चाहिँ तपाईको 12 बनाउनु होला। अब तपाईले यहाँनिर सर टाइप गर्न सक्नुहुन्छ। यसरी तपाई टाइप गरेर सकेपछि यसलाई पनि कन्ट्रोल यस गरेर सेभ गरिदिनु होला। यो तपाईलाई मैले टाइपिङ गर्ने तरिकाको बारेमा जानकारी दिएँ। अब म यहाँनिर वर्ड सेटिङतिर जान्छु। वर्ड सेटिङको जुन फाइल खोलेको छु, त्यसपछि यहाँनिर तपाई 3 नम्बर क्वेसनमा जानुभयो भने यहाँनिर वर्ड सेटिङको छ, perform the following task in MS Word भनेको छ। यहाँनिर एमएस वर्डमा काम गर्नको लागि 5वटा क्वेसन दिएको छ। इन्सर्ट डेमो टेक्स्ट भनेको छ। तपाईले डेमो टेक्स्ट मात्रै ल्याउनुभयो भने 0.5 मार्क्स पाउनुहुनेछ। यहाँनिर जस्तै मैले डेमो टेक्स्ट लिन्छु। डेमो टेक्स्ट लिनको लागि इजिकल टु RAND गर्नुहोला अनि ब्राकेट स्टार्ट र क्लोज गरिदिनु होला र इन्टर गर्नुहोला। यहाँनिर तपाईको डेमो टेक्स्ट आएको छ। त्यसपछि क्वेसनले के भन्यो भने apply 1.5 line spacing for all text भनेको छ। सबै टेक्स्टलाई 1.5 लाइन स्पेसिङ हुनु पर्यो। मैले यसलाई सिलेक्ट अल गरेँ, कन्ट्रोल ए गरेर सिलेक्ट अल गरेँ। त्यसपछि यहाँनिर हेर्नु त माथि लाइन स्पेसिङ भनेको छ, यसमा गएँ, 1.5 भनेको छ, 1.5 मा टिक लगाइदिएँ, 1.5 भयो। अब त्यसपछि अर्को क्वेसन, यो पनि हामी सक्यौँ। अर्को क्वेसन इन्सर्ट यो roll number on left side भनेको छ। रोल नम्बर चाहिँ लेफ्ट साइडमा हुनु पर्यो अनि लेफ्ट साइड हुनु पर्यो अनि एड्रेस चाहिँ के हुनु पर्यो, राइट साइडमा हुनु पर्यो। हेर्नुहोस् है, हेडरको लेफ्ट साइडमा के हुनु पर्यो, मैले यहाँनिर हेडरको एरियामा डबल क्लिक गरेँ, यहाँनिर यो लेफ्ट साइड हो हेडरको, यसमा के हुनु पर्यो, लेफ्ट साइडमा रोल नम्बर हुनु पर्यो। मैले रोल नम्बर लेखेँ, तपाईँले रोल नम्बर लेख्नुहोला। जस्तै मेरो रोल नम्बर 3211 थियो। अब मैले ट्याब गर्छु, फेरि ट्याब गरेँ, राइट साइडतिर गएँ। राइट साइडमा के भनेको छ, एड्रेस भनेको छ, काठमाडौँ लेखेँ। हेर्नुहोस् है, लेफ्ट साइडमा रोल नम्बर थियो, राइट साइडमा काठमाडौँ थियो। कुनको एरियामा भनेको छ, हेडरमा भनेको छ, त्यही भएर हामीले हेडरमा राख्यौँ। हेडर एक्टिभ गर्नको लागि यो हेडरको एरिया जुन छ, यो माथिको मार्जिन देख्नुहुन्छ, यसमा डबल क्लिक गर्नुभयो भने हेडर एक्टिभ हुन्छ। माउसको लेफ्ट बटनलाई डबल क्लिक गर्नुभयो भने हेडर एक्टिभ हुन्छ। त्यसपछि साथीहरू यो क्वेसन पनि सक्यौँ। अर्को क्वेसन भनेको छ set page margin as follow भनेको छ। हामीलाई तल दिएको पेजको मार्जिन मिलाउनु छ, टपमा 2 इन्च राख्न भनेको छ। हेर्नुहोस् है, म बाहिर बस्छु। अब हामीले पेज मार्जिन मिलाउनको लागि चाहिँ पेज सेटअप गर्नको लागि चाहिँ हामी पेज लेआउटमा जान्छौँ। त्यसपछि यहाँनिर मार्जिनमा जान्छौँ। यहाँनिर कस्टम मार्जिन भनेको छ। यहाँनिर गइसकेपछि टपमा कति भनेको छ, 2 इन्च भनेको छ, 2 राखिदिएँ। अनि यहाँनिर हेर्नुभयो भने लेफ्टमा कति भनेको छ, 1.5 इन्च भनेको छ। हेर्नुहोस् है, 1.5 इन्च भनेको छ लेफ्टमा, 1.5 इन्च। त्यसपछि बटममा कति इन्च भनेको छ, हेर्नु त बटममा कति 1 इन्च भनेको छ र राइटमा 1.25 भनेको छ। हेर्नुहोस् है, बटममा ठिक छ, राइटमा 1.25 गर्नुहोस्, 0.25 गर्नुहोस् अनि ओके गरिदिनुहोस्। हेर्नु त यो मार्जिन पनि सेट भयो। त्यसपछि अर्को क्वेसन रहेको छ यहाँनिर insert page number as footer with center alignment भनेको छ। पेज नम्बर राख्नु पर्यो रे फुटरमा। हेर्नुहोस् है, मैले हेडर फुटरलाई एक्टिभ गरेँ। यो मार्जिनको जुन एरिया छ यसमा डबल क्लिक गर्नुभयो भने हेडर फुटर एक्टिभ हुन्छ। अब हामी फुटरमा जानु छ। फुटरमा जानको लागि किबोर्डमा रहेको डाउन एरो प्रेस गर्न सक्नुहुन्छ। यसरी डाउन एरो प्रेस गर्दा पनि जान्छ। होइन तपाईँलाई डाउन एरो प्रेस गर्न आएन भने यहाँनिर गो टु फुटर भनेर देख्नुहुन्छ माथि, यो गो टु फुटरमा गएर फुटरमा जानुहोस्। फुटरको सेन्टर एलाइनमा भनेको छ, पेज नम्बर राख्न भनेको छ। यहाँनिर पेज नम्बरमा जानुहोस्।
बटम अफ पेजमा जानुहोस्। यहाँनिर बटम अफ पेजमा यहाँनिर हेर्नु त सेन्टर एलाइनमा छ, यो सेन्टर एलाइनमा छ, यो राइटतिर छ, यो लेफ्टतिर छ, तर यो के छ? सेन्टरमा छ। ओके गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको यो पेज नम्बर पनि राख्नुभयो। अब यसलाई पनि तपाईँले के गरिदिनुहोस्? कन्ट्रोल एस गरिदिनुहोस् है, कन्ट्रोल एस गरेर सेभ गरिदिनुहोस्। अब मैले यसलाई क्लोज गरेँ। अब यहाँनिर change date and time and take screenshot भनेको छ, विन्डोजको question. Date and time change गरेर स्क्रिनसट राख्न भनेको छ। त्यसको लागि साथीहरू तपाईँहरू यदि विन्डोज 7 चलाउनुहुन्छ भने यहाँ क्लिक गर्नुहोला यो डेट एन्ड टाइममा। त्यसपछि यहाँनिर गएर तपाईँलाई चेन्ज गर्ने त्यहीँ दिन्छ, चेन्ज डेट एन्ड टाइम भनेर। होइन, अब तपाईँले यो भर्सनबाट हेर्दै हुनुहुन्छ भने सेटिङमा जानुहोस्, यहाँनिर गएर डेट एन्ड टाइम गर्न सक्नुहुन्छ। Change the date and time भन्यो, यसमा जानुहोस्। त्यसपछि यहाँनिर गएर हेर्नु त, यहाँनिर set the date and time manually भनेको छ, चेन्जमा जानुहोस्। यसमा गइसकेपछि यहाँनिरको तपाईँले स्क्रिनसट राखिदिन सक्नुहुन्छ है, यसको स्क्रिनसट राखिदिनु पर्यो। स्क्रिनसट राखिदिनको लागि स्टार्ट बटनमा जानुहोस्, स्न्यापिङ टुल लिन सक्नुहुन्छ। अर्को मेथड पनि छ, विन्डोज प्रिन्ट स्क्रिनसटबाट पनि गर्न सक्नुहुन्छ। मैले यहाँनिर स्न्यापिङ टुल लिएँ, न्यूमा गएँ, त्यसपछि मैले यतिभरि ड्र गरिदिएँ, हेर्नु त ड्र गरिदिएँ। अब मैले यसलाई कन्ट्रोल एस गर्छु, डेस्कटपमा जान्छु, मेरो रोल नम्बरको फोल्डर छ यहाँनिर, हेर्नुहोस् है, यहाँनिर रोल नम्बरको फोल्डर छ, रोल नम्बरको फोल्डर, यसमा गएँ। मैले अब यसको नाम चेन्ज डेट एन्ड टाइम लेखिदिएँ, सेभ गरिदिएँ। यति गरिसकेपछि तपाईँको विन्डोजको काम पनि सकिएको छ। मैले यसलाई क्लोज गरिदिन्छु, क्लोज गरिदिएँ। यहाँनिर हेर्नु त यो पनि सकियो। अब साथीहरू यो 1 मार्क्स आयो, यसमा पनि 1 आयो, यसमा पनि 1 आयो, यसमा 0.5 आयो, यसमा पनि 0.5 आयो र यसमा 1 आयो। सबै क्वेसनको हामीले हल गऱ्यौँ। साथीहरू यसरी तपाईँले कम्प्युटर स्किल टेस्टको जुन लोकसेवाले सोध्ने जुन फर्म्याट छ हो यस्तै फर्म्याटमा तपाईँले क्वेसनहरू मोडेल सेटहरू प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू तपाईँहरूले यो टेक्निकल युट्युब च्यानल हेर्दै गर्नुहोला, यसमा पनि विभिन्न प्रकारका कम्प्युटरका मोडेल सेटहरू हामीले ल्याइरहेका छौँ। साथीहरूले हेरिरहनु भएको छ। साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथीहरू सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोस्, कमेन्ट गर्नुहोस्, भिडियो कस्तो लाग्यो लाइक गरिदिनुहोस् साथीहरू, ताकि आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू आजको लागि यति नै, हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। अनलाइन क्लास लिन चाहनुहुन्छ भने वाट्सएपको नम्बर डिस्क्रिप्सनमा छ, सम्पर्क गर्न सक्नुहुनेछ।